किन अगाडि मुकुन्द यार कस्तो
त्यही अवसर त्यही ठाउँ खोज्नका लागि निरन्तर सङ्घर्ष गरिरहे, महाविपत्तिको सामना गर्दै कति गाली खाए, कति ताली खाए, तर कुरो के हो भने जुन फलेको रुख हो त्यसमा झट्टी आउँछ।
सती साल बनेर उभिए है तपाईँको लागि
ल अहिले ल अनि मेरो जीवनदेखि अहिले इज्जत मान सम्मान मैले पनि सहेर निरन्तर हजार विपत्तिको सामना गरेर दुईचोटि गोलीको आदेशबाट बाँचेर अहिले यो कुरो देख्न पाउँदा कति हर्षित छु।
हस् हस् हस्, अरूलाई नै बोल्ने अवसर दिनुपर्छ, बिचभरि तपाईँले नै खाइदिनु भयो, भयो।
अब एकछिन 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 एकछिन, तपाईँलाई झर्को लागेर हुँदैन, तपाईँ निस्किनुहोस्। कुरोको चुरो चाहिँ यहाँ अब।
घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने के यही केपी कति फट्याइ गर्न नि कति सकेको क्या, जालजेल गर्न नि कस्तो दिमाग।
तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लागि। यो साँचो कुरा हो। को हत्यारा नेपालमा?
प्रचण्ड कमरेडलाई तपाईँको चाहिँ के अरे मुद्दा दायरहरू कोही बोल्दैन कि सडकमा। मैले त बोलेँ, तर उहाँको पार्टी कता गयो? मान्छे छैनन् क्या? मलाई साँचो लाग्छ कि मान्छेको त रगतमा पनि अलिकति के अरे नसामा पनि त रगत त बग्नुपर्छ त। उल्टो अर्को मान्छेले पर तपाईँ के अरे चौरामा गएर फाइफुटी लाउला जस्तो कि।
च्याप्प समातेर हतगडी नलगाउनुको परिणाम खाँडले बरामद भएको गोप्य कागज प्रहरीको हातबाट खोसे चपाएर निले। टोपबहादुरको ट्रिक, मोबाइल भारत पठाए आफू पोखरा बसे। नरेन्द्रका लागि 5 लाख माग्दा यसरी फसे बालकृष्ण। बाहिर आउँदै भाउजूको करतुत, बिटो नबुझाउँदा रोकिन बडुवा। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बालकृष्ण खाँड सम्बन्धी महत्त्वपूर्ण जानकारी। च्याप्प समातेर हतगडी नलगाउनुको परिणाम खाँडले बरामद भएको गोप्य कागज प्रहरीको हातबाट खोसे चपाएर निले। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पूर्व मन्त्री बालकृष्ण खाँडलाई पक्राउ गर्ने क्रममा हातमा हतगडी नलगाउँदा महत्त्वपूर्ण प्रमाण नै नष्ट भएको बताएका छन्। प्रहरीले बरामद गरेको बलियो प्रमाण नै खाँडले चपाएर निलिदिएपछि यस विषयमा प्रहरी चुकेको हो। खाँडलाई पक्राउ गर्न गएको प्रहरी टोलीले उनको घरमा खात तलासी गर्दा गोप्य कागज समेत बरामद गरिएको थियो। सो कागजमा खाँडले केही लेखेर बाहिर कसैलाई दिन खोजेका थिए भन्ने दावी प्रहरीकै रहेको छ। तर खाँडले निकै चलाखीपूर्ण तरिकाले सो कागजात खोसेर चपाएर निलिदिएका छन्। उनले अहिले थुनामा रहेका टेकनारायण पाण्डेलाई सो कागज दिन खोजेको सूचना प्रहरीसँग छ। भाग्न सक्ने तथा प्रमाण नष्ट गर्न सक्ने आकलकै कारण प्रहरीले खाँडलाई पक्राउ गरेको थियो। तर हातमा हतगडी नलगाउँदा प्रहरी बलियो प्रमाण फेला पार्नबाट पुनः चुकेको छ। उनलाई हतगडी नलगाएको विषय अहिले पेचिलो बनिरहेको बेला उनले प्रमाण नै निलिदिएको घटनाले प्रहरीलाई थप चिन्तित बनाएको छ। यसो त प्रहरीले सो कागजका बारेमा पनि उनलाई पटक पटक सोधपुछ गरिसकेको छ, तर उनले त्यसमा केही थिएन भन्ने जवाब दिइरहेका छन्। उनले यस प्रकरणमा लेनदेन गरेको प्रमाण प्रहरीले फेला पारिसकेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। टोपबहादुरको टिरिक, मोबाइल भारत पठाए आफू बसे पोखरा। काठमाडौँ प्रहरी परिसरले 20 वैशाखमा जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिने समयमा टोपबहादुर गृह जिल्ला अर्धखाँचीमा भाषण गरिरहेका थिए। कार्यक्रममै रहेको समयमा उनीमाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएपछि उनीमाथि पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भएको समाचार माध्यममा छ्यापछ्याप्ती भएपछि उनले आफै प्रहरीमा आउने सन्देश दिएका थिए। त्यसपछि कार्यक्रम सकेर रायमाझी संघीय संसदका सभामुख देवराज घिमिरेसँग काठमाडौँ आउन अर्धखाँचीबाट हिँडेका थिए। रूपन्देहीसम्म घिमिरेसँगै उनी आए, तर उनी सभामुख घिमिरेसँग काठमाडौँ आएनन्। प्रहरीलाई सहयोग गर्ने बताएको उनले काठमाडौँ त आएनन्, मोबाइल नै अफ गरेर फरार भए। मोबाइल अफ गरे उनी कहाँ गए भन्ने समेत प्रहरीले पत्तो पाएन। काठमाडौँ नआएर रायमाझी एक पूर्व सचिवालय सदस्य सहित पोखरा गए। त्यहाँ उनले सेन्टर खडा गरे। त्यसपछि उनले पोखरा पुर्याउने मान्छेलाई फोन दिएर भारत पठाए। प्रहरीले टोपबहादुर पनि भारत पुगेको ठान्यो। त्यही अनुसार प्रहरी टोली भारत हानियो। उता भारतीय प्रहरीको सहयोगमा ती व्यक्तिलाई नेपाल प्रहरीले समात्यो, तर टोपबहादुर पक्राउ फेला परेनन्। ती व्यक्तिलाई पक्राउ गरेपछि थाहा भयो टोपबहादुर पोखरामा भएको कुरा। त्यसपछि प्रहरी प्रवेश ब्युरोको टोली पोखरा हानियो। प्रहरी पोखरा पुग्नु अघि उनी शनिबार हिजो राति पोखराबाट काठमाडौँ छिरे। त्यसपछि प्रहरीले पोखरामा राख्ने व्यक्तिको पिछा गर्यो। ती व्यक्तिले टोपबहादुरलाई काठमाडौँ छोडेर फेरि पोखरा हानिन्छन्। उनलाई नियन्त्रणमा लिएपछि बल्ल प्रहरी टोपबहादुरसम्म पुग्यो। तर आइतबार साँझ मात्र काठमाडौँ बुढीनीलकण्ठ नगरपालिकाको पासीकोटबाट एक घरबाट पक्राउ परेका हुन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नरेन्द्रका लागि 5 लाख माग्दा यसरी फसे बालकृष्ण। नेपाली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहसँग मिलेर रकम असुली गरेको आरोपमा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पक्राउ परेपछि अनुसन्धानमा खटिएका प्रहरी अधिकारी केही समय अलमलमा परेका थिए। पाण्डेका साथबाट उनीहरूले जस्तो प्रमाणको अपेक्षा गरेका थिए त्यो हात लागेन। पाण्डेले पक्राउ पर्नु अघि नै आफ्नो मोबाइल फर्मेट गरेको पाइएको छ। त्यसपछि मोबाइललाई रिकभरका लागि पठाइयो। जब पाण्डेको मोबाइलको डाटा रिकभर भयो त्यसपछि भने प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गर्ने बलियो प्रमाण भेटेको थियो। बिचौलियाहरूसँग पैसा लिएको ठोस प्रमाण भेटिएपछि खाँड र उनका तत्कालीन स्वकीय सचिव नरेन्द्र केसी समेत पक्राउ परे। खाँड बिचौलियाबाट 1 करोड 24 लाख भन्दा बढी रकम लिएको प्रमाण प्रहरीले फेला पारेको छ। बुधबार पक्राउ परेका तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसीले पनि ठगी प्रकरणमा 5 लाख रुपियाँ लिएको खुलेको प्रहरीले जनाएको छ। नरेन्द्रले पनि आश गर्छ त्यसलाई 5 लाख फालिदिनु पर्ला भन्दै खाँडले च्याट गरेको विवरण पाण्डेको मोबाइलमा भेटिएको प्रहरी स्रोतले बताएको छ। यसअघि पक्राउ परेका सचिव टेकनारायण पाण्डेको मोबाइलबाट यो तथ्य उजागर भएको प्रहरीको दावी छ। प्रहरीले मोबाइलको डाटा रिकभर भएपछि खाँड र पाण्डेबीच भएको गोप्य मेसेज पढेर मात्रै खाँडलाई पक्राउ गरेको हो। मेसेजमा करोडौं रकम लेनदेनबारे दुईजनाबीच कुराकानी भएको भेटिएको छ। यही प्रमाण खाँडलाई पक्राउ गर्न प्रहरीका लागि पर्याप्त बनेको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काण्डको पर्दाफास हुँदा तत्कालीन गृहमन्त्री र गृह सचिव नै अहिले प्रहरी हिरासतमा पुगेका छन्। 800 भन्दा धेरै मानिसलाई ठगी गरी करोडौं रुपियाँ उठाएको यो प्रकरणमा पक्राउ पर्ने पूर्व गृहमन्त्री खाँड र नेपाल सरकारका सचिव पाण्डे सबैभन्दा बढी उच्च तहका व्यक्ति हुन्। यो प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भए पनि अहिले पक्राउ परेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाहिर आउँदै भाउजूको करतुत बिटो नबुझाउँदा रोकिन बडुवा। नक्कली भुटानी शरणार्थी प्रकरणसँग राष्ट्रिय भाउजू उर्फ आर्जु राणाको बदमासीको पनि खुलासा हुन थालेको छ। पूर्व एसएसपी लव विष्टले भाउजूलाई पैसा नबुझाएकै कारण आफ्नो बडुवा रोकिएको बताएकी छन्। विष्टले राणालाई लक्षित गर्दै बुढा नीलकण्ठ बस्ने भाउजूको चाकडी गर्न मनले नमान्दा बडुवाबाट वञ्चित हुनु परेको बताएका छन्। बिहिबार फेसबुकमा स्ट्याटस लेखेका विष्टले आफू प्रहरी सेवामा रहँदा विभिन्न राजनैतिक आक्रमण भएको समेत खुलाएका छन्। बुढी नीलकण्ठ बस्ने भाउजूलाई चाकडी गर्न मनले नमान्दा बडुवा हुनबाट वञ्चित भई अवधि नै नपुगी प्रहरी सेवाबाट हट्नु परेको हो उनले लेखेका छन्। विक्रम सम्वत 2073मा सिनियरिटीको हिसाबमा 1 नम्बरमा रही कार्य सम्पादनमा बल्ल अब्बल हुँदाहुँदै पनि नोटको बिटोसहित विमलेन्द्र निधि मार्फत बुढा नीलकण्ठ बस्ने भाउजूलाई बुझाउन सकिएन। सप्तरीको रोपनीका निमुखा गाउँलेलाई फसाउन चाहेको झुटा डाका मुद्दा दर्ता गर्न नमान्दा सप्तरी काङ्ग्रेसका नेता एवं पूर्व गृह राज्यमन्त्री रामकुमार चौधरीको योजनामा आफूलाई दार्चुला सरुवा गरिएको पनि उनले बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पूर्व गृहमन्त्री खाँडको बयान सकिएर भोलि पनि लिने भएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै भएको ठगी संलग्नमा रहेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले भोलि पनि बयान लिने भएको छ। आज लिएको बयान नसकिएपछि भोलि पुनः बयान लिन लागेको हो। सरकारको वकिलको कार्यालयले यो मुद्दामा अनुसन्धान सकेर भोलिसम्म फाइल तयार गर्न पनि प्रहरीलाई भनेको छ। ठगी, सङ्गठित अपराध लगायतका विभिन्न मुद्दामा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान नसकिएको भन्दै समय मागेपछि जिल्ला अदालतले हिजो मात्रै उनलाई थप 4 दिन थुनामा राख्न अनुमति दिएको थियो। यही प्रकरणमा मुछिएका पूर्व उपप्रधान तथा एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी सहित खाँड गृहमन्त्री हुँदा मन्त्रालयमा सचिव रहेका टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायतलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। टोपबहादुर रायमाझीलाई सरकारी वकिलको कार्यालय लगियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका एमाले नेता टोपबहादुर रायमाझीलाई प्रहरीले सरकारी वकिलको कार्यालयमा लगेको छ। आइतबार राति काठमाडौँको बुढी नीलकण्ठबाट पक्राउ परेका टोपबहादुरले अनुसन्धानका लागि म्याद थप गर्न काठमाडौँ जिल्ला अदालतमा पेश गर्ने प्रक्रिया पूरा गर्न सरकारी वकिल कार्यालय काठमाडौँ लगिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि रायमाझी र उनका छोरा सन्दीप विरुद्ध वैशाख 20 गते पक्राउ पूर्जी जारी भएको थियो। तर त्यस यता टोकबहादुर फरार थिए। सन्दीप छोरा भने यसअघि नै पक्राउ परिसकेका छन्। अदालतले म्याद दिएपछि रायमाझीमाथि प्रहरीले थप अनुसन्धान गर्नेछ। रायमाझीले ठगी गर्ने गिरोहलाई सहज हुने गरी नीतिगत निर्णय गराउन भूमिका खेलेको आरोप छ। उनको सहयोगमा नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाउने गिरोहले गृह मन्त्रालयसम्म पनि बलियो पहुँच बनाएको प्रहरी अधिकृतले बताएका छन्। यसअघि यही प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत उच्च पदस्थ व्यक्तिहरू पक्राउ परेका छन्। उनीहरूमाथि म्याद थप।